Hello guys, welcome to my new video. अनि आज चाहिँ नयाँ दिन, नयाँ भिडियो अनि नयाँ ठाउँ भन्न नमिल्ने मेरो गाउँ। अनि आज चाहिँ हामी के अरे सिल्लो पूजा गर्न जानु लाग्यो। अनि चाहिँ भात पकाएर हो सिल्लो पूजा गर्ने चाहिँ। अनि म चाहिँ हिजो पोखराबाट गाउँ आएको पूजा गर्न। अनि देख्न सक्नुहुन्छ गाउँमा चाहिँ यस्तो छ, मेरो घर चाहिँ यो हो। अनि गीत बजाउन ढाकालेर अनि त्यहाँ चाहिँ यस्तो छ गाइज। अनि चाहिँ म भात लिएर पूजा गर्न जाने। अब चाहिँ अब यस्तरी हिँड्नुपर्ने हुन्छ गाइजहरू होइन। अनि मैले चाहिँ भ्लग टु बी कन्टिन्यू दिन पाएको छैन, किनभने थाहा छैन, किनभने म केमा हराएको छु मलाई थाहा छैन। अनि यो चाहिँ यस्तो छ। अनि म चाहिँ हिजो गाउँ आएको गाइजहरू, च्याट्रो पारेरमा भातले बोकेर जाँदै हो। अरे
काँचो काँचो खाँदैन, खान्छ पाकेको खान्छ।
के त्यो भएन,
रोटी क्या
एक हरै हो पकाउनु डोरो होइन,
होइन डोरै हो, नजाने अनि
यसो फर्काए नि हुन्छ।
अब त्यो नि फर्काउनु।
हाम्रो मकै त चाम्रो भए यो ताक्ला गर्ने
बाँदर आउँछ।
सिल्लो थान होइन, यो चाहिँ हाम्रो गाउँको भूमि,
बाँदरले अस्ति मेरो सबै खाइदियो।
सिल्लो भूमि
सिल्लो भूमि थानमा पूजा,
सिल्लो भूमिको पूजा।
भनेको थियो है फुपू,
सिल्लो भूमिको पूजा।
ए बहिनी, यो
तिमी कस्तो भनेको
के अरे त्यो नाम?
खाने है,
लपक्कै खाइदिएको के मलाई त रिस उठेर त बाँदर देखेर क्या।
ओइ त्यो नाम के अरे?
नाम भन्नुहोस् त।
सुरक्षा भन न,
सुरक्षा।
किन नभन्ने किन गएको उता?
सुरक्षा। त्यसो सुरक्षा भने त मैले मिटाइदिएन
यहाँ बत्ती पनि बाल्नु पर्यो।
भाल्छु कि अहिले सबैले त्यो त्यहाँ गएपछि त त्यो पनि त्यो मन त्यो थानले पूजाले चिन्दैन, अनि त्यो रिसाउँदैन।
हामीले पुजारी चिन्ता गर्नु उता छु
हामी अब हर्के दाइ गयो, म यहाँ गयो, त्यहाँबाट म जाँदाखेरि त्यो रिसाउँदैन।
सिक्री धुप ल्यायो भने त
भाले ल्याउनु पर्छ
हो, त्यो हाल्दै हुन्छ हो त्यो।
यो।
भनेपछि आज भालेले साँप, भालेको साँप र एक्लैले खान पाउने।
भाले त यहीँ मनसाउने हो।
यही मन छ, डोको ल्याउनु पर्छ, यही मन आउने।
अहिले म त्यो म डोको ल्याऊ, म मन्साउँछु, कस्तो भनेर मन्साउँछु।
उहाँ पनि गर्छ अर्को।
के भनेको सम्पूर्ण यो रुखमा के भनेको त्यो मलाई अहिले म पानी हाल्छ नि, म कुरा गर्छु कि
केही होइन क्या ल भयो।
यो त खाने भनेर आइगयो।
ल नमस्ते नमस्ते।
हाल्दैन, कस्तो खाने
छोरी।
उठाएर आज बिहान घाम लागिसक्यो नि, बिहान हुन्छ।
सबैजना नमस्कार। आज हामीले सिल्लो पूजा गरेको हाम्रो घरको भाले कट्ट काटेर
भाले दारूको पैसा मात्रै
चट्ट काटेर
चट्ट काटेर मासु खाने, भगवान्लाई रगत चढाउने।
भगवान्ले खाँदै खान्न।
भगवान्
मलाई त नदेखाउ क्या,
अस्ति दिएको
ए सुनै सुन लाएर यहाँ
चोर्छ अरे यता
चोर्छ भनेर
चोर्छ भनेर यता आएको सम्पूर्ण हेर।
धन्दा नभन्दै ढुङ्गै राखेको छ। त्यहाँ मैले ढुङ्गा राखेको भने ढुङ्गै राखेको छ।
आँसीले हानेर
पाकेन र खै ल्याउनु।
त्यहाँ क्या उता
अनि पूजा गर्न चाहिँ यस्तो यस्तो चाहिन्छ। अन्डा फ्राई नि हो, ऊ है गरे अँ
फ्राई हो ए लो, ए यो किन फालिदिएको त हौ?
त्यसरी फाल्दैछ।
हुन्न
दुईटा हाल्यो, दुईटा हालेको दिन त बाउको एउटाले, छोराको एउटाले, आमाको एउटाले।
भूमिले रक्षा गर्नुहुन्छ गाउँले काम गरिरहेको।
भूमि डाँखाको शिव मास्टरको पारिगमको
हो बाजे फालेर हाल्नु।
मजाले
कति वर्ष पुगेको? 84
84 93
93 वर्ष पुगेको बाजे।
93 पुगेको बाजे,
93 वर्ष पुगेको बाजेले
बाजेले आज मन्दिरमा आउनुभएको। सिमी भूमि ठानी मानी देउ पितृ
93 इयर्सको बाजे पूजा गर्न आउनुभयो गाइजहरू, देख्न सक्नुहुन्छ।
एकछिन चलेको थियो ल, कुनै भुलचुक भए माफ गर्नुहोस्।
अनि म चाहिँ बिस्तारै बोल्छु, चर्को बोल भन्नुभएको थियो तर म बिस्तारै बोल्छु।
पूजा गरिरहेको छ, सम्झिएको छ,
भनेको कामहरू सफल होस्, सबैको आयु पुरा हुन्, निरोग हुन् सबैको।
भनेर राम्रो सबै सफल होस्, यहाँको काउली बासी सबैलाई राम्रो होस्,
रक्षा गरून्, सिजनमा पानी आओस्, हावाहुरी नआओस्, राम्रो पानी आओस्, खेतीपाती राम्रो होस्, सबैलाई राम्रो होस्, रोगहरू कसैलाई नलागुन्।
राम्रो होस्,
यो चाहिँ यो पूजा चाहिँ गाउँको सुरक्षाको लागि गर्न, अनि गाउँको हुन्छ नि,
नराम्रो काम गर्नेलाई सद्बुद्धि आउन्,
त्यो गाउँको अनि हुन्छ नि त्यो पूजा गर्नको लागि गर्ने पूजा है यो चाहिँ।
के अरे भूमिले देश विदेशमा रहनुभएका सबै आफन्तहरूको पनि रक्षा गर,
सबैको देश विदेशमा रहेको सबैलाई पनि रक्षा गरून्,
भूमि भनेको चाहिँ जमिन हो क्या।
सबैलाई निरोगी बनाउनु, सबैको आँटेका कामहरू सफल हुन्।
सबै निरोगी हुन्। ल फेरि यसरी पूजा गर्न पाउन्।
माछा छ यहाँ, माछा पनि चाहिन्छ। चिपिल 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 चिपिल।
ओ झोइए चोर्न लिगा।
त।
उचुरे चोसन अहिले ते तसी कम लाग्छ।
त्यो माछा छ बिचरा, माछा चाहिन्छ यहाँ, कोदो अनि उयो के भात एक अनि रोटी अनि अन्डा अनि भाले
कता कता नि झोडाइदिनु खाने भने खाने भनेर हो त झोडाउनु खाने हो। खाने खाने गाँठो ल भालेले अहिले आउँछ भाले
भाले एकछिनपछि आउँछ।
प्लेटहरू हो नि त अन्त उता बत्ती यहाँबाट हौ त लाइटर ल्याएको ल्याएन
लाठी लिएर
उता बत्ती बनाउँदै धुप बनाउनु धुपबत्ती नि अलिक धेरै मुख्य बालिदिनु।
परिचय पाउँ। अनि हाम्रो गाउँबाट यस्तो राम्रो भ्यू देख्छ कि, तर आफ्नो गाउँ त आफ्नो गाउँै हुन्छ कि होइन त गाइज? आफू जन्मेको ठाउँ भनेको आफू जन्मेकै हुन्छ। यस्तो देखिन्छ यहाँबाट। यो चाहिँ मेरो घर हो अहिलेको, त्यो चाहिँ पुरानो घर हो। म हुर्केको चाहिँ त्यहाँ हो। मैले स्कुल लाइफ सबै त्यहीँ बिताएको हो। त्यसपछि कोराकाला लाइन देखिन्छ यहाँबाट है, घर देखियो होला, तर देखिन्छ यहाँबाट। अनि यो चाहिँ मेरो गाउँ हो गाइजहरू है। अनि हिजो चाहिँ म पोखराबाट पूजा गर्न आएको हो। पूजा गर्न आएपछि हाम्रो बाजे हुनुहुन्छ यहाँ। यो चाहिँ मेरो माइती बाजे हो। 93 इयर्सको बाजे हो। बाजेको 84 पनि गरिसक्यो हुनुहुन्छ बाजे।
यसमा हालिदिउँ है कोदोमा,
पहिलो उता हाल्दा
कोदो कोदो
93 इयर्सको पुगिसक्नुभयो बाजे। हाम्रो बाबा चाहिँ यहाँको पण्डित हो, पण्डित। यहाँ चाहिँ लाम्छानेले पूजा गर्नुपर्छ है।
यहाँ चाहिँ लामछाने
अनि यहाँ चाहिँ हाम्रो भाइ खलाकले पूजा गर्नुपर्छ। यहाँ चाहिँ अरूले गर्नुहुन्न है। यहाँ चाहिँ हाम्रो यहाँको पुजारी चाहिँ खुङ्खार हामी हो।
ऊ त्यहाँ कुनामा जलाउनु त अनि हावाले बल्छ त्यहाँ।
अनि यहाँ चाहिँ हाम्रो खलाकले मात्रै पूजा गर्नुहुन्छ अरे, अरूले हुन्न अरे। हुन त हुन्छ त्यही नि, हाम्रो खलाक हुने बेलासम्म चाहिँ हामीले गर्नुपर्छ अरे।
हिजोदेखि चाहिँ जिजी बाजेको पालादेखि हाम्रो खलकले गर्नुपर्छ अरे पण्डित चाहिँ
अनि यता खेत छ हाम्रो गाउँको, त्यो चाहिँ स्याङ्जा पर्छ।
फुल चढाउनु त्यहाँ।
त्यही नै हाम्रो सबै खेतहरू चाहिँ उता हुन्छ यताको मान्छेको। अनि यो चाहिँ यो मेन पूजा चाहिँ त्यो जमिनहरूको खेतीपातीको गर्छ नि यो पूजा चाहिँ, खास विशेष गरी चाहिँ त्यसको लागि गरेको यो चाहिँ।
त्यो पानी हालिदियो त्यहाँ ज्वरोमा अहिले ए रगत हालिदियो है त्यहाँ त। ऊ भौली र ऊ भौली पूजा गर्छ।
अब मकैहरू लाग्छन्, लगाउँछ नि, अनि त्यो मकैहरू राम्रो भओस्, बाढी पहिरो नआओस्, फुलोस्, सबै कुराहरू फुलहरू टाइममा फुलोस्, पानी टाइममा परोस् भनेर पूजा गर्ने पूजा चाहिँ
हेर्ने बल्ल ऊ त्यो रिताको ध्वजा नि आउँछ पूजा
त्यो सबै दर्ज सबै जनाउँछु नि।
त्यो गर्नको लागि गर्ने पूजा हो। पहिला चाहिँ बाजेहरूले गर्नुहुन्थ्यो, अहिले त कोही छैन गाउँमा।
बाजेको छोराले गर्छ, अब अलि पछि सम्पूर्णले गर्छ
बाजेको छ कहाँ बेरोजगारी भएपछि चाहिँ पण्डित बन्न पाइन्छ।
गुड।
अनि हामी नि धेरै कुन्टाले बेरोजगारी गरेको कारण नै त्यही भएर होला
पूजा गर्ने भनेर
पूजा गर्ने भनेर
होइन
होइन बिहा हाल्न सुन्नु
है। यस्तो ठडारो बाल्दैन अब हुन्छ।
मैले यहीँ गर्छु।
यहाँ मुनि गर के यहाँ हावाले बल्न नदिएर त
के हो तिम्रो परिचय यस्तो छरेर गर्छ भयो अब त।
सबै चार चोसमा तैँले बाल्दिनु, तैँले पनि बाल्नु। मेरो कामना पुरा भयो, मेरो आँटेका सबै।
यो यहाँ कोदो नि यहाँ हालेर राख्नु
कहाँबाट त
कोदो त्यहाँ हाल्दैन, उल्टो भयो।
के अरे त
समुद्र हेत्तेरी।
उसका माछाले त्यहाँ पाउ
माछा त्यहाँ राख्ने भने त्यहाँ
ल एउटा भ्लगरको दिन नि ल सबैले चाहेको पुरा होस्।
ल माछा पनि ल्याइदिन्छु।
अहिले धुप हाल्नुपर्छ।
अनि टोपी हाल्नुपर्छ।
ए त्यहाँ माथि नराख्नु, त्यहाँ बल्छ भनेर सिक्ने धुप।
सबैले चाहेको पुरा होस्, सबैको मनोकामना पुरा होस्, अनि खेतीपाती राम्रो होस्, सबैलाई निरोगी बनाइदिनुहोस्।
सबैलाई निरोगी बनाइदियोस्
अनि मेन चाहिँ गाउँको सुरक्षा गरिदिनुहोस्, जहाँ भए पनि जो जस्तो भए नि गाउँको मान्छेहरूको सबैको सुरक्षा गरिदिनुहोस्।
भगवान्। देश विदेशमा रहनु भएको
देश विदेशमा रहेको सबै समुद्र पारी समुद्रपारी सबैको सुरक्षा गरिदिनुहोस्।
देश विदेशमा रहेको सबैको जनावरलाई पनि
अनि मेन चाहिँ खेतीपाती होस्, सबैले खाना पुगोस्,
स्वास्थ्य होस्,
स्वास्थ्य होस्।
स्वास्थ्य होस्।
स्वास्थ्य होस्।
मेन चाहिँ जमिन स्वास्थ्य के भन्छ, जमिन ठिक होस्, सबलाई खाना पुगोस्।
नराम्रो रोगहरू नआओस्, कोभिड जस्तो रोगहरू नआओस्।
हो त।
अरू त के, यहीँ गाडिदिन्छ, केही हुन्न, ढुङ्गा मात्रै बिग्रिन्छ।
10 रुपियाँ कुन त बाल।
बाजेले दिनु न, बाजेले बाल्नु हुँदैन।
ए म बालिसकेँ। अलि छोरै कोही कता कोही कता।
धान गर्ने बाज्ने बाज्ने बाल्थ्यो नि।
छैन न अहिले, बाजेले दिनु न।
यहाँ छ। नबाजे धुप बाल्नु। अ बाजे न धुप बाल्नु।
त्यो
बाङ्गु
म चाहिँ किन
जनतालाई परिवारलाई सबैलाई शान्ति होस्, शान्ति होस्, सबैलाई शान्ति होस्। भमेले चाहिँ रक्षा गरून्। उनीहरूको हामी चाहिँ सबै सामग्री जोडेर चाहिँ अब तपाईँलाई आज सम्झेको छ, भेटै सम्झेछ।
यो धुप चाहिँ बालिदिनु फेरि।
त्यस्तै चाहिँ सबै परिवारलाई
राम्रो हो।
राम्रो होस्।
शान्ति देऊ, शान्ति रक्षा
स्कुल जाने टाइम भयो। यस्तो धुप हाल्नुपर्छ है, धुप भनेको सम्झेर सबैलाई यस्तो धुप दिने भन्छ नि, यस्तो गाई धुप दिने भनेको।
यो पैसा त्यो मन्दिर राख्नु
अँ बाजेले तेल किन्नुहुन्छ।
सानोलाई
लिएर घुम्नु पर्दैन सम्पूर्ण पर्दैन।
हजुर
ए भन्ने बाटो त ठिक भइसक्यो।
पनि त यहाँ घर ढल्नै
डल्लै डल्लै नाक धोएर ल्याएको।
टाउकोबाट हाल्नु न।
टाउकोबाट सबै ज्यानमा चामल हालिदियो मजाले हाल ल। मेरो सम्पूर्ण काम पनि सफल भयो। हे भगवान्।
अर्को पर्ने
बाहुन आयो भने बाहुनले प्योर बाहुनले काटिहाल्छ नि।
नि
ईश्वर
ईश्वर भगवान्, ईश्वर भगवान् आइपुग्यो प्योर बाहुन झन् देखियो झन् झन् हालिहाल्नु न अब मजाले हाल।
खुट्टा खोल्नु न,
त्यो चाहिँ मजाले भएन।
फेरि टाउ सम्पूर्णको उता फर्केर भल्टिया
सम्पूर्णको भ्लगमा म नमस्ते। उता फर्केर नमस्ते।
जोगाजोग दिने
हेर हेर ल, म नमस्ते गर्छु। नमस्ते सम्पूर्णको भ्लगमा सबैजनाले लाइक सब्सक्राइब अनि के अरे कमेन्ट पनि गरिदिनु होला
ल
हो नि।
अलि धेरै। आज यहाँ हाम्रो सिल्लो पूजा गरेको
उहाँ घाममा लैजा,
अब भयो के
उहाँ लैजानु,
यति चिसो भन्नु पर्छ नि।
ऊ त्यहाँ लैजानु न अलिअलि होइन डोका थुनेर क्या।
यो त अलिक घाममा
ए ल घाममा लैजानु ल ल पाती आधा मजाले टाउको पर्से चाहिँ ज्यान नपर्सेको
बाजे ल पर्सि ल जे भयो नि जसो भयो नि पछि त्यो उसको आयु कतिसम्म छ नि।
पर्सिदे। खै
कति घन्टा चाहिँ आयो
भनेपछि अब त भयो।
भयो कि अब त
अब त्यो टाउकै जुन भने टाउको हल्ला, अब अरू के हल्ला
हुन्न हुन्न हुन्छ के अरे
के हल्लाउने रे? ज्यान हल्लाउने भन्छौँ हामीले, के हल्लाउने भन्छौँ?
ज्यान हल्लाउनु पर्दैन भनेको।
ए बाजेले हुन्न हुन्न भन्छन् के अरे।
बाजेले हुन्न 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 यो जान्न गर्दैन।
त्यो बस्छ।
ल
car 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 कारे कार
ल भयो अब त भयो।
यो बाजे
त्यसलाई काट्नु
म
तिमीले काट्छु ल।
मार्दे भन्यो
मुखबाट काट्ने
मुखारो भने काट्ने तरी
के खालको ल
आँखाबाट हो कि?
यसरी अरे यसरी भने रगत
भगवान्ले रगतको
अब के अहिले भाले उडेर त जान्छ।
खुट्टा बाँधिदिए अब
हेर्ने नबनाउने।
ए अरे अँ भयो भयो, अलिकति कति हुन्छ।
त्यसरी हो भटे
अनि यति भयो भयो, म मुखबाट रगत दिने।
ल अब त मुन्टो छिनाल दिए नि हुन्छ।
ल ढाड दिएँ ल।
जिउँदैछ त भाइ।
अनि अब मुख चिरेको
अब माले माले माथि उता गएर माथि उता गएर माथि यता लिएर माथि न। त्यो यहाँ ल्याएर माथि अनि म यता हालिदिन्छु सर।
टाउको चट्ट छिन्दा लिएर सरल दिन्छ।
यहाँ माथि अरे अब।
त्यो तिमीले बोबाट केही नि समातिया छैन।
त्यो खैरो सुद्धा डराउनु ए आमा यहाँ।
ए तिमीले भैँसी काटेका
भैँसी काटेको क्या?
उहाँ चढाउनु पहिला म माथि।
हात आगोमा हालिसक्छ हुन्छ।
उहाँ माथि हाल्थ्यो भने। हो त्यो माथि, हो त्यो माथि।
चलेको औँला त यस्तो भयो कि।
ए त्यही भएर मैले किन एक साइड झोला भयो।
के भएको हो र खास त?
एक घन्टा गाडिदिन्थेँ।
बिचरा।
अन्त त्यो बुट्टाले अठाएको भए त जान्थ्यो। है के अरे उहाँ त बेलीमा एउटा बच्चा
पानी हालेर त्यहाँ रगत भुँडी गरिदिनु त्यो माथि।
नचाहिने नचाहिने।
उहाँ लगाइदिनु पऱ्यो नि उहाँ।
ए खै म लगाइदिन्छु त्यसो भए। यो
हो त्यो कुण्डलमा।
तालचोकमा बेगनास तालतिर भन्छ।
आशीर्वाद पुगोस्, आँटी टाँक्यो पुरो पुरो रोग नलाओस्, धेरै आयु लिएर।
होइन, धेरै आयु त लिनुहुन्न।
ल।
धेरै आयु त लिनु होइन।
ल भयो, ल भाग्यमानी भएर है, धेरै आयु लिनुपर्छ। ल है, शान्ति होस्, शान्ति होस्, सबै रोग नलाओस्, सुख शान्ति होस्।
ल बाजे लगाइदिनु।
ल भएको तिमीहरूले गरिदियो। अब यो भूमि पूजा एकदम राम्रो होस्, तिमीहरूलाई शान्ति होस्, सबै काभ्रे गाउँको भूमिले रक्षा गरोस्, यो वायु बतास आसिना हेरु तर्काओस्, भूमिले हेर्नु रक्षा गरोस्।
पन्नीले लगाइदिनु पऱ्यो भाले।
भएन, भूमिले रक्षा गरून्, सबैलाई आशीर्वाद होस्।
दिनु न तपाईँले म।
रोग
ओइ खैरे, ओइ जान्नुहोस् न, जाऊँ।
कुखुरा लिएर आइज है, बनाइदेऊ।
माछा त कसले पाल्ने हो? भ्याएर पूजा गरी भ्याएर आइसक्यौँ घरमा। अनि यहाँ चाहिँ हाम्रो घरमा चाहिँ बेलाउतीको बोट फुलहरू टन्नै छ। यो बेलाउतीको बोट, त्यो सुन्तलाको बोट। अनि अब हामी चाहिँ घर आएर खाना पकाएर खानुपर्छ। हाम्रो मम्मीको प्याज पनि छ गाइजहरू। अनि अरू त त्यस्तो केही छैन। अनि यो चाहिँ मेरो घर हो। अब हामी चाहिँ पोखरा फर्किनुपर्छ। म चाहिँ पोखरा फर्किन्छु होला सायद। म चाहिँ उता टनेल बनाउने हुनुहुन्छ बाबाले, त्यो बनाएर अनि ब्याक टु पोखरामा चाहिँ म। यो चाहिँ मेरो घरको स्यागी भन्ने डन हो। भनेको मान्दैन, भनेको मान्दैन। अनि यसले चाहिँ यस्तो गरेर झाल्नुपर्छ गाइस, यस्तो गरेर। यो चाहिँ बस्ने ठाउँ यहाँ हो। बस अनि यसले बच्चा पनि पाएको थियो, यो चाहिँ केटी हो। अनि बच्चा चाहिँ मम्मीले दिइसक्नु भएछ अरूलाई, तुला भथेलाई। अनि यस्तो यस्तो मलाई चाहिँ पाल्नु मन छ, तर मम्मीले चाहिँ कुकुर धेरै भयो भने दिनुभएछ म नभएको बेलामा, म काठमाडौँ गएको टाइम पारेर। अनि देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यति राम्रो छ है, यति राम्रो छ है कसम। र सबैले आफ्नो गाउँ त आफ्नो जन्मेको ठाउँ त राम्रै लाग्छ। अनि हाम्रो मम्मीको फुलहरू यहाँ छ, फुल यहाँ छ, यहाँ छ, यहाँ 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 फुलै फुल छ कि। अनि यहाँ धुपी पनि छ। अनि त्यो मन्दिर कस्तो राम्रो देख्छ। बिहान उठ्ने बित्तिकै पैसा तिरेर हेर्नुपर्ने भ्यू चाहिँ मैले चाहिँ फ्रीमै हेर्न पाउँछु कि झ्यालबाटै हेर्दैन। अनि यहाँ पनि छ फुलहरू मम्मीको, अरू त्यस्तो केही छैन। अनि यहाँ पनि छ, यो चाहिँ मेरो स्पेसल मान्छेले दिएको यो पनि, यो चाहिँ है। अनि अरू चाहिँ त्यस्तो केही छैन गाइजहरू। अनि अब चाहिँ हामी पोखरा फर्किनु पर्ने हुन्छ। अब टनल बनाएर म चाहिँ पोखरा फर्किन्छु। खाजा बिहानबाट केही पनि खाएन, खाजा खान्छु अनि पोखरा फर्किन्छु। अनि हजुर कपाल सब मैले चाहिँ कपाल पालेको थिएँ, अनि कपाल नि काटेछ। होइन म भ्लगमा गरेको नि। आज खासै त्यस्तो केही छैन। अनि त्यो पूजा गऱ्यो भने चाहिँ राम्रो हुन्छ गाउँको, अब सबैले राम्रो होस्। कपाल काटेको कस्तो, मेरो कपाल कति लामो छ कि एक वर्षसम्म पालेको थिएँ मैले, अनि काटेको मैले अस्ति भर्खर। धेरै भएन कपाल काटेको नि, एक महिना भयो। को खै। अनि मेरो न्यू न्यू टी सर्ट। अरू त्यस्तो केही छैन गाइस। अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। अनि सब्सक्राइब पनि गर्नु पर्यो। यस्तै यस्तै भिडियोहरू आउँछ, म डेली भिडियो हाल्ने कोसिस गर्छु। यति भन्दै see you next video guys. हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.